ग्यास बोकेर आउँदैछ है। Lemon tea.
दाजुभाइले मलाई ज्याक स्याक दिन्छ भनेको मेरो भन्नु केही छैन हो।
लेमन टी बेच्ने दाजु है, यहाँनिर हेरिहाल्नुहोस् बिचरा सबैले बाँकीमा डुबाएर निम्बु निचारेको जस्तो।
गुड मर्निङ सबैजनालाई, लोप्चन भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहोस् भन्दै आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। र आजको है मौसमहरू पनि एकदमै ठन्डा ठन्डा छ। अब यस्तै हो है, हेर्दै गर्नुहोस् आजको भिडियो लोप्चन भ्लग है।
रहँदा चाहिँ यस्तो हुन्छ। वेदर चाहिँ मेरो घर चाहिँ यहाँबाट हेरिहाल्नुहोस्, यस्तो देखिन्छ। यो पारी चाहिँ त्यहाँ चाहिँ कञ्चनजङ्घा यहाँनिर देखिन्छ है। अहिले चाहिँ पुरै फगी लागेको कारणले गर्दा चाहिँ देख्न सकेको छैन है। यो चाहिँ मेरो गोठको डाँडा काँडाबाट यसो देखिन्छ है, हेर्नुहोस् है।
गाइस है, मान्छे भएपछि केही न केही एलिम दुःख गरेर खानैपर्छ है। तपाईँहरूलाई यही सानो नमुना एउटा भिडियो देखाउन गइरहेको छु। तपाईँले लाइक सेयर गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस् सबै जग्गा।
भन्दै हाल्यो रे।
लेमन
यो एप्पल चाहिन्छ खिच्नु, एप्पल चाहिन्छ।
एप्पल फोन किन हुँदैन?
सिधो एप्पल हो त।
के भन्यो भने लेमन टी दाजु भन्यो, त्यहाँ भन्नु नि।
लेमन टी दाजु एकताल खिच्छु नि भन्यो।
तिमी बोलेनौ होला अन्त।
Lemon tea.
मेरो मैले चाहिँ यसरी यहाँ र यसरी यो कन्टेनरमा चिया चाहिँ ठन्डा चिया बोकेर हिँड्छु होइन। तपाईँहरू सबैजनाले खाइदिनुहोस् भनेर चाहिँ भन्नु नि त अन्त होइन। ठन्डा कि गरम छ तपाईँको चिया?
तपाईँहरूको यो चिया खानुभयो भने 50को 30 हुन्छ उमेर भन्नु।
यो तपाईँको चियाको नाम चाहिँ के अरे?
Lemon tea.
यता फर्केर भन्नु नि।
मेरो नामै लेमन बडा, लेमन बडा।
लेमन बडा
लेमन बडा।
हो र। हाम्रो लेमन टी बेच्ने दाजु है, निम्बु निचारेको जस्तो निचारिसक्यो, चुपिसक्यो, कमाइ छैन। अलिअलि त होला। घरमा खर्च पनि पठाउनुपर्छ।
घरमा खर्च पठाउनु पर्यो।
घर दुई तला। यस्तो बेच्ने मान्छे कहाँ गरिब हुन्छ हौ, धनी हुन्छ। रात दिनभरि पैसा गनेर राति सुत्दा पनि पैसा गन्ती गरिबस्छ। कस्तो काम नलाग्ने मान्छे। हाउडाको चुडनको। Lemon tea.
दाजुभाइले मलाई ज्याक स्याक दिन्छ भनेको मेरो भन्नु केही छैन हो।
लेमन टी बेच्ने दाजु है, यहाँनिर हेरिहाल्नुहोस् बिचरा सबैले बाँकीमा डुबाएर निम्बु निचारेको जस्तो अनुहारहरू चुसेको हाँप जस्तो भइरहेछ।
म आफैले पनि 20 रुपियाँ।
अनि यो हाम्रो है कालिम्पोङमा यहाँ दाजु हुनुहुन्छ, उहाँले चाहिँ यसरी हो कन्टेनरमा है ब्ल्याक टी बोकेर चाहिँ उहाँले चाहिँ कालिम्पोङभरि नै चिया बेचेर चाहिँ उहाँले आफ्नो जीविका चलाउनुहुन्छ। र हाम्रो नेपाली दाजुभाइमा पनि एउटा यस्तो कला भएको दाजु हुनुहुन्छ र उहाँले एकदम लजाउनु हुँदैन। हाम्रो साथीभाइ दाजुभाइ सबैजनालाई यो लेमन टी है, यो खायो भने चाहिँ ग्यास्ट्रिक पनि हुँदैन। तपाईँहरूले पनि खाइदिनुहोस् उहाँको यो चिया है, एकदमै टेस्टी छ, हामी पनि सधैँ खान्छौँ। र यसरी हेर्नुहोस्, उहाँ दाजुले चाहिँ चिया बेचेर नै आफ्नो घर है, घर चलाउनुहुन्छ र उहाँको नानीहरू पढाउनुहुन्छ। यसरी गर्यो भने हामीले पनि सक्छ, किनभने गाउँघरमा घुमेर हिँड्नुभन्दा चाहिँ यसो सानो सानो बिजनेस, चिया मात्रै बेच्नु भएन नि, अरू कुरो पनि गरेर है खानु चाहिँ राम्रो हो। चोरेर खानुभन्दा चाहिँ गरेर खानु राम्रो हो है गाइस। हेर्नुहोस् त यहाँ दाजुको एकदम चिया बनाउने है तरिका, उहाँले अब यसरी निम्बुहरूबाट निचोरेर रस निकालेर चियामा हालेर अनि के भन्छ बिरे नुन के केहरू हालेर चाहिँ चिया एकदम टेस्टी बनाउनुहुन्छ। र उहाँकै चिया चाहिँ हामी सधैँ खाने गर्छौँ र उहाँको एकदमै चिया पनि चल्छ। र उहाँ आफै भन्नुहुन्छ कि हाम्रो नेपाली दाजुभाइले पनि यसरी नै दुःख गरेर
40 रुपियाँ ठिकै छ होइन?
खायो।
ठिकै छ नि 40 रुपियाँ?
कतिवटा
1 2 3 4टा। अरूको पनि तिर्दिनु।
फोटो खिचेर चाहिँ त्यो उयो नगर्नु।
यहाँ हाम्रो लेमन टी बेच्ने दाजुको चिया खाएको पैसा सबैले दिनुहोस् है, बिचरा पैसै पाएन पैसै पाएन भन्छ। यता हेर्नु त ओ लेमन टी दाजु, ओ लेमन टी दाजु हेर्नु नि अन्त बिचरा अनुहारहरू पनि।
हेर्नु दाजु, म चाहिँ लेमन टी बेच्छु हो, गोर्खा लेमन टी इच्छाबाट आएको, यहीँ बस्छु बजारमै।
ए अँ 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 अँ
अब यो हाम्रो बेरोजगार युवा भाइहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू पनि यसरी बजारमा आएर व्यापारप्रति लगनशील भएर गर्नुभयो भने बाहिर जाने जरुरत पर्दैन है।
फेरि यता लगाउनु फेरि।
लेमन टी कतिको बेच्नुहुन्छ दिनमा त्यो भन्नुहोस् न।
दिनमा
अब चिया बेच्नु भनेको चाहिँ अब फाइदाको कुरो हो होइन। अब देशको प्रधानमन्त्री हेरिहाल्नु, चियावाला एक दिन प्रधानमन्त्री बनेको छ। तपाईँले राम्रो काम गर्नुभयो क्या। यसरी काम भनेको चाहिँ गर्नुपर्छ, बेरोजगार बस्नु हुँदैन, नराम्रो चिज गेडागुडीहरू खानु हुँदैन, भाङ धतुरो खानु हुँदैन। एउटा केही न केही कुरो चाहिँ गरेर खानुपर्छ क्या। उहाँले अब जस्तो चिया बेच्छ, हामी गाडी चलाउँछौँ होइन, अब अरू पनि छ, अरू स्किलहरू सिक्नुपर्छ मान्छेले। अहिलेको जमानामा केही न केही गरेर चाहिँ खानुपर्छ। बाउ आमाको आशा मात्रै चाहिँ बस्नु हुँदैन। यति भन्दै धन्यवाद तपाईँलाई।
तपाईँलाई कस्तो लाग्यो अन्त यहाँ भाइको भनाइ कस्तो लाग्यो?
भाइको भनाइ चाहिँ एकदम ठिक, 100% मलाई ठिक लाग्यो है।
अँ
अब गेडागुडी भन्नाले सिबीको दानाहरू त खाँदा हुन्छ हो,
अँ अँ
सुन्तला खोक्सीहरू खाँदा हुन्छ, केही हुँदैन नि।
अँ अँ
तर अर्को त्यो के अहिले निकै फैलिएको छ, त्यो चाहिँ खानु भएन,
अन्त कस्तो गेडागुडी के हो?
अँ
किनभने त्यसले दिमाग पनि बिगार्छ, उमेर पनि बिगार्छ है, अनि लाइन पनि बिगार्छ।
अँ अँ मान्छे चोर पनि बनाउँछ है।
त्यसले गर्दा चाहिँ म मेरो भाइहरू गोर्खे सन्तानहरूलाई, मेरो आफ्नो जातिलाई यही भन्न चाहन्छु कि हामी आफ्नो सुरक्षा गरौँ र हाम्रो ठाउँको पनि सुरक्षा गरौँ है।
अँ अँ
यही छ म मेरोबाट चाहिँ सबैलाई अनुरोध।
भन्नु है। अँ अन्त तपाईँले यो जुन चाहिँ चिया बेच्दैछ नि, बेचेको कति भयो?
लगभग मैले चिया बेचेको चाहिँ यो लकडाउन भयो नि त्यतिखेरदेखि सुरु गरेको, तर लकडाउन बिचमा मैले चिया छोडेर चाहिँ दुध बेच्न थालेँ।
अँ अँ
दुधमा चाहिँ अलिक नोक्सान घाटा पऱ्यो कि, अन्त 2002 वर्ष भयो कि, 2 वर्षदेखि चाहिँ कन्टिन्यू चिया बेच्दैछु।
अँ ए कमाइ कतिको हुन्छ अन्त?
यसमा कमाइ यस्तो हो, हाजिरा चाहिँ बस्छ, ठुलो सोच्नु हुँदैन, दुःख गरे अनुसार कमाइ हुन्छ है, दुःख गर्नु चाहिँ छोड्नु हुँदैन।
अँ अँ जीविका चलाउनुमा हात जोड्नु चाहिँ भयो है।
अब जीविका त आरामले चल्छ, किनभने एउटा लेबर काम गर्नेले पनि घर परिवार पालेको छ भने हामीले पनि पालिरहेको छौँ। गुरुजीहरू, हाम्रा गुरुजीहरूले पनि घर नै परिवार नै पालिरहनु भएको छ होइन।
ल
त्यति नै हो ठुलो सम्पत्ति, अरू त लाने केही पनि छैन।
अँ ल भयो भयो। यहीँ दाजुको कुरा सुनिहाल्नु होला है। यसमा यो कन्टेनमा बोकेर चाहिँ चिया बेचेर चाहिँ दाजुले चाहिँ लकडाउनदेखि यता चाहिँ
अब चिया बेच्नुपर्छ यता।
अब तपाईँको सुन्नुहोस् न, अलिकति राम्रो भयो भने।
भने चाहिँ एकदमै राम्रो हो भन्छ है। र तपाईँहरूले पनि यो भिडियो एकदम हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, लाइक गरिदिनुहोस्। हाम्रो नेपाली दाजुभाइले पनि यस्तो गरेर खायो भने चाहिँ राम्रो हो। ढाँटेर चोरेर खानुभन्दा चाहिँ यसरी काम गरेर खाएको चाहिँ एकदमै एकदमै राम्रो हो है। र यो भिडियोलाई एकदम पुरा हेरिदिनुहोस् र सेयरहरू गरिदिनु होला है। र तपाईँहरूलाई दाजुको भिडियो कस्तो लाग्यो है? यसरी नै दुःख गरेर घर चलाउनु एकदमै राम्रो हो गाइस है। तपाईँहरूले यो कमेन्टमा भन्नु सक्नुहुन्छ के हो कसो हो है, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो। र आजलाई यति नै हो।
आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस् भन्दै आजलाई यति नै। फेरि पनि भोलि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ बाई।